दर्शक नमस्कार, म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको माझ उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो आज हाम्रो 90 डेज रिल्स च्यालेन्जको चाहिँ 9औं दिन हो र आजको टपिक रहेको छ how I stay motivated. म चाहिँ कसरी मोटिभेट भएर बस्छु त। अब हजुरसँग चाहिँ त्यही एउटा सानो टिप्सहरू चाहिँ म हजुरसँग सेयर गर्न चाहँदैछु त। सबैभन्दा सुरुमा चाहिँ नम्बर 1, आफूले आफ्नो चाहिँ गोल होइन, आफ्नो गोल के हो त्यो चाहिँ एकदम क्लियर गोल सेट गर्नुपर्छ कि सुरुमा चाहिँ हजुरले होइन। आफूले जसरी क्लियर गोल सेट गर्छौँ त्यो हिसाबमा चाहिँ हाम्रो चाहिँ भिजन त्यसरी बन्दै जान्छ र त्यसरी सक्सेस पाउन सक्छौँ है। सो यसको लागि चाहिँ मैले के गर्ने गरेको छु भने भिजन बोर्ड बनाउनु गरेको छु होइन, जुन चाहिँ हामीलाई कोचहरूले सिकाउनु त्यो अनुसार भिजन बोर्ड बनाउनु गरेको छु। त्यो बनाइसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि हजुरको के चाहिँ हो त गोल त होइन, बिहान उठेदेखि हजुरको दिमागमा त्यही बस्छ क्या, मेरो गोल चाहिँ यो भन्ने हिसाबमा त्यसरी अगाडि बढ्न सकिन्छ है त। ल नम्बर 2 मा भन्नुपर्दाखेरि चाहिँ अब हजुरको हामीले यो बिजनेस स्टार्ट गर्दाखेरि जोइन गर्दाखेरि चाहिँ हामी जस्तै माइन्डेड भएको बिजनेस पार्टनरहरू भेट्छौँ नि त है। सो हामीले चाहिँ उहाँहरूसँग के राख्नु पऱ्यो भन्दाखेरि कनेक्टेड भइराख्नु पऱ्यो क्या, किनकि हाम्रो दिमागमा चाहिँ पोजिटिभ थटहरूमा जाओस् होइन, बिजनेसको मात्र कुराहरू चलिराखोस्, त्यही हिसाबमा चाहिँ हामी कसरी हुन्छ भन्दाखेरि अलिकति कन्सिस्टेन्सी भएर चाहिँ हिँड्न सक्छौँ होइन। अर्को पोइन्ट भनेको चाहिँ अब जहाँ पनि एउटा के हुन्छ भन्दाखेरि आफूले आफ्नो दिमागलाई चाहिँ डर लाग्नु हुँदैन क्या। सो अर्को भनेको चाहिँ लर्निङ होइन, जहिलेसम्म हुन्छ हजुरले चाहिँ हजुरको दिमागले जतिसम्म भ्याउँछ जहिलेसम्म भ्याउँछ सधैँ लर्न गरिराख्ने हो, किनकि यो बिजनेसमा नि लर्न भनेको एकदम इम्पोर्टेन्ट छ, किनकि हाम्रो ट्रेनिङ छ होइन, ट्रेनिङ फेजहरू हुन्छ, त्यहाँबाट सिक्न पाइन्छ। त्यो बाहेक पनि हाम्रो जति अब मिटिङहरू यताउति हुन्छ एन्ड यो जसरी हुन्छ आफ्नो दिमागलाई चाहिँ बिजी राख्ने र लर्निङ गरिराख्ने है। अर्को भनेको चाहिँ हाम्रो यसमा कस्तो अब अर्को चाहिँ एउटा पार्ट कस्तो हुन्छ भन्दाखेरि विन सेलिब्रेसन गर्ने के, अब सानो होस् या ठुलो होइन, तपाईँले जुन चाहिँ अब तपाईँको अलिकति राम्रो भइरहेछ नि या अरूको आफ्नो पार्टनरको राम्रो हुन्छ त्यो चाहिँ हामीले सेयर गर्ने के, उनीहरूसँग मिलेर सेलिब्रेट गर्ने है। अर्को भनेको चाहिँ हजुरको कस्तो भन्दाखेरि मेन भनेको चाहिँ सबैभन्दा स्टार्टिङ कुरा हुन्छ मेन्टालिटीबाटै कुरा सुरु हुन्छ नि त होइन। आफूले आफ्नो मेन्टालिटी चाहिँ स्ट्रङ बनाउनु पऱ्यो, आफ्नो माइन्डसेट चाहिँ स्ट्रङ बनाउनु पऱ्यो क्या है। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ आफ्नो माइन्डसेटलाई स्ट्रङ कसरी डेभलप गर्ने भन्ने हिसाबमा चाहिँ सोच्नु पऱ्यो। त्यसको लागि के हुन्छ, पोजिटिभ किताबहरू पढ्नेदेखि लिएर होइन, तपाईँको हाम्रो यहाँनिर धेरै थुप्रो बिजनेस पार्टनरहरूले चाहिँ दामी दामी गोल्डन नगेट्सहरू एकदम राम्रो राम्रो सेयर गरेको हुन्छ, त्यस्तो हेर्ने गर्छु म चाहिँ होइन, बिहान दिउँसो बेलुका यसो टाइम मिलाएर एउटा टाइम मिलाएर चाहिँ। अर्को भनेको चाहिँ एउटा के छ भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुनसुकै काममा होस्, अब हजुरले आफ्नो बिजनेस स्टार्ट गरिसकेपछि कन्सिस्टेन्सी हजुरको भएन भने चाहिँ हजुरको बिजनेस सक्सेस कहिले हुँदैन है। त्यो मैले पनि फिल गरिसकेँ, आफूले पनि धेरै गल्ती गरेको छ अगाडि। सो इम्पोर्टेन्ट पार्ट भनेको कन्सिस्टेन्सी पनि भयो। अनि सधैँभरि हजुर चाहिँ बिहान उठ्दाखेरि होइन या सुत्नुभन्दा अगाडि चाहिँ अर्को पार्ट भनेको चाहिँ आफ्नो सक्सेस भिजुलाइज गर्नु के, अब हजुरको जुन सक्सेस आउनु लागेको छ होइन, जुन प्लानिङ छ त्यो चाहिँ मैले ल गरेँ, मैले आफूले पाइसकेँ भन्ने हिसाबमा चाहिँ भिजुलाइज गर्नु दिनका दिन होइन। त्यो हिसाबमा चाहिँ दिमाग जहिले मोटिभेटेडै हुन्छ, त्यो हिसाबमा अगाडि मजाले बढ्न सकिन्छ है, ढुक्क भएर। ल यति भन्दै आजको म टपिक चाहिँ यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद हजुरहरूलाई।